Everyone, good morning. र अहिले चाहिँ सनराइज हुन लागेको छ। म अफिसको लागि निस्किसकेको छु र आज धेरै दिनपछि म भ्लग कन्टिन्यू गर्दैछु। यसको रिजन पनि भन्नेछु म। र यहाँ हेर्नुहोस्, सनराइज हुनको लागि सूर्यको लालीमा कति राम्रो देखिन्छ। र अहिले चाहिँ दिन छोटो भइसकेको छ। र यो बाटो हेर्नुहोस्, अहिले कति शान्त छ। यही बाटो 2 बजेपछि यति क्राउड हुन्छ, यति गाडीहरूको भिड, पसलहरू पुरै खुलेको हुन्छ। र यो हेर्नुहोस् कति राम्रो देखिन्छ। र आज चाहिँ अलर्ट पनि जारी छ, पानी पर्छ आज धेरै, तर घाम लागिसकेको छ अहिले। आज मौसम अलर्ट गरेको थियो, घाम पनि लागेको छ, पानी पनि परेको छ यता। र यहाँ पानी पनि बेसरी परेको छ, हेर्नुहोस्। यहाँ हेर्नुहोस् गाइज, आज शनिबारको दिन पुरै पसल बन्द छ, पुरै मार्केट क्लोज। र अफिस आउने बेलामा चाहिँ भ्लग बनाउँ जस्तो लाग्छ र जाने बेलामा पुरै मुड अफ भइहाल्छ, बनाउन मन लाग्दैन। र आज पनि बादल लागेको छ। यहाँबाट चाहिँ घर पुग्दा पुग्दै कति धेरै पानी पर्छ म हेराउँछु। र आज चाहिँ म नेक्स्ट डे भ्लग कन्टिन्यू गर्दैछु गाइज। र यहाँबाट हेर्नुहोस्, खतरा बादल लागेको छ र खतरा पानी पर्छ आज। म भनेको थिएँ गाइज, पानी पर्न सुरु भइसकेको छ र जति धेरै नजिक आउँदैछ दसैँ त्यति धेरै भिड बढ्दैछ यहाँ। र खास गरी चाहिँ बस स्टपहरूमा चाहिँ धेरै भिड हुन्छ, हेर्नुहोस् यता।
हामी आएका छौँ आज बसन्तपुर इन्द्रजात्रा हेर्नलाई र आज चाहिँ विश्वकर्मा पूजा पनि रहेको छ। र यहाँ चाहिँ हरेक ठाउँमा बाटो ब्लक गरेको छ प्रहरीहरूले। र यहाँ चाहिँ हेर्नुहोस् कति धेरै भिड छ र चारैतिर चाहिँ बाटो चाहिँ ब्लक गरेको छ। यहाँभन्दा अगाडि चाहिँ न त यताको मान्छे उता गइरहेछ, न उताको मान्छे यता आउन पाइरहेको छ। र यहाँभन्दा अगाडि चाहिँ हामी जान सकेनौँ, किनभने चारैतिर प्रहरीले पुरै ब्लक गरेको छ बाटो। र यहाँबाट सबै मान्छेहरू दर्शन गरेर फर्किरहेछ।
यहाँ पनि छ।
र यो छ बसन्तपुरको भैरवनाथको दर्शन गर्नुहोस्। र हामी पनि दर्शन गरेर अगाडि बढ्यौँ। र यहाँ चाहिँ यति धेरै गर्मी थियो कि मेरो मोबाइलमा चाहिँ वार्निङ आइरहेको थियो मोबाइल ओभर हिट भनेर। र त्यसपछि अगाडि चाहिँ केही रेकर्ड नै भएन। र एकछिनपछि हामी रिटर्न भइसकेका छौँ। र यहाँ हेर्नुहोस् आज यति धेरै भिड छ र अबबाट चाहिँ यहाँ हरेक दिन भिड हुन्छ, किनभने दसैँ नजिकिँदैछ। र यो छ मेन रोडको चाहिँ न्यू रोडको मेन मार्केट र यहाँबाट चाहिँ मार्केट एरिया सुरु हुन्छ र यति धेरै भिड छ यहाँ। र यहाँ चाहिँ हामी पनि सपिङ गर्न आउँछु केही दिनमा। र अहिले चाहिँ दसैँको टाइम छ, त्यही भएर हामीहरू घुम्न आएको, यमरी खान खास गरी आएको, तर यमरीको स्टलहरू कतै भेटिएन यहाँ। र बसन्तपुर हामी आउनलाई 2 किलोमिटर पर नै गाडी रोकिदियो, त्यहाँबाट चाहिँ गाडीलाई आउनै दिएन। अनि त्यसपछि हामी हिँडेर आयौँ। र
यहाँबाट अब 4-5वटा बाटो रहेको छ र आज हामी घुमेर फर्केर आयौँ। केही न त खानेकुरा भेट्यो न त बाटो निस्किने।